पहिरो झर्ने सम्भावना छ। म चाहिँ लागे डुबी गइन्छ कि क्या हो, हेट्टीका कता कता। Oh my God, खतम। पर्यटकीय क्षेत्र। सम्पूर्ण मित्रहरूलाई आवर धरान अनलाइन मिडियामा स्वागत छ। देशैभरि पानी परिरहेको छ। धरानमा पनि पानी परि नै रहेछ, तर धरानमा चाहिँ अरू ठाउँ जस्तो ठुलो पानी परेको छैन। सिमसिम पानी परेको परेकै परेको परेकै छ। र यो श्रम संस्कृति पार्कको अवस्था देखिरहनु भएको छ। खोला धमिलो बगिरहेको छ। माथि निशानेले बाटो छेक्यो भन्ने खबर आएको छ। र मेयर हर्क साम्पाङ सहितका धरानका जति पनि विकास प्रेमी दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, उहाँहरू बाटो खुलाउनको लागि निशाने तर्फ जानु भएको छ। र सदा जस्तो चाहिँ यो सर्दु खर्दु निशाने ठुलो बगेर आएको छैन। विशेष धरानीहरू अलिकति लकी छौँ यो विषयमा। तर दुःखको खबर, देशैभरि जताततै पहिरो गइरहेको छ, ठुल्ठुलो खोलाहरू बढिरहेको छ। सुरक्षित रहनुहोला, अति आवश्यक पर्दा मात्रै यात्रा गर्नुहोला, निकै जोखिम छ। हामी अहिले सामाजिक सञ्जालमा जताततै खोला ठुलो बढेको, पहिरो गएको, गाडीहरू बन्द भएको, बाटो पुरै जाम भएको हामी देखिरहेछौँ फेसबुक युट्युब खोल्ने बित्तिकै। र सुरक्षित रहनुहोला। म आज यो श्रम संस्कृति पार्कको दृश्य फेरि एकपल्ट यहाँको अपडेट तपाईँहरू सामु दिने नै छु। पर्यटकहरू टाढो टाढोबाट आइरहनु भएको छ। छाता ओढेर भए पनि उहाँहरू घुमघाम गरि नै रहनु भएको छ। यस्तो छ अवस्था। भिजी भिजी पनि यसरी घुम्दै हुनुहुन्छ उहाँहरू। र श्रम पार्क भन्ने बित्तिकै जताततै चर्चाको विषय श्रमदानबाट बनेको यो पार्क। अहिले यहाँ पर स्टेडियममा कुरा गर्दै हुनुहुन्थ्यो, इलामबाट धेरै टाढा टाढा काठमाडौँबाट बाइकमा आउनु भएको छ पर्यटकहरू। ल यता फोटो स्टुडियोमा ओत लागिरहनु भएको छ। श्रम संस्कृति पार्क आज निकै चहलपहल छ, पानी भर्खर भर्खरै रहेको अवस्था छ। ल पर्यटकीय गन्तव्य पछिल्लो समय निकै पर्यटकले रुचाइएको यो ठाउँ। श्रम संस्कृति पार्कको चहलपहल। ल पूर्णेसम्म अझै दसैँ छ।
यता माथि मौनता क्षेत्र।
त्यस्तो जङ्गलमा आएर खान्छ त।
ल छलफल के भिड छ क्या कालो।
फेरि यस्तै पानी परिदियो भने त खतम नि। पानी चाहिँ नपरिदियोस्। तर पानी नपर्नु फेरि झर्छ नि त सुकेपछि क्या, करक हुँदैछ फेरि
यस्तो छ है त चर्चित पार्क श्रम संस्कृति पार्कको यो छलफल। अघिसम्म पुरै पानी परिरहेको थियो, पानी पर्न रहे बित्तिकैको यो दृश्य देखिरहनु भएको छ। श्रम संस्कृति पार्क आजको विशेष चाहिँ यहाँको छलफल तपाईँहरू सामु प्रस्तुत गर्दैछु। ल है त श्रम संस्कृति पार्क श्रमदान चौतारी यस्तो छ। हाम्रो इतिहास ढाकरे। आज त यहाँनिर बत्ती बलिरहेछ यी पर्यटकहरू। पानी नपर्दा त पुरै यहाँनिर भिडभाड हुने थियो। यहाँनिर स्मल जेन्जी जुत्ता छोडिएछ।
आजको मौसम सुनसान सुनसान छ। देशैभरि पानी परिरहेको अवस्था। गोरखा चौतारी। आज चाहिँ विशेष म यो ठाउँको बारे तपाईँहरूलाई जानकारी दिँदैछु। ल, यो आराधना परिसर सिमसिम पानी परि नै रहेछ, अझै खोला बढिरहेछ, माथि शिरतिर पानी पर्दैछ जस्तो छ। ल, आजको चहलपहल तपाईँहरूलाई देखाइरहेको छु। पानी लगभग आधी घन्टा एक घन्टा जस्तो भयो पानी रहेको। पर्यटकहरूको चहलपहल सुरु भइसकेको छ। खोला बढिरहेको अवस्था। पर्यटकीय गन्तव्य यो श्रम संस्कृति पार्कको आजको चहलपहल विशेष तपाईँहरूलाई देखाउँदैछु। पर्यटकहरू आउने क्रममा हुनुहुन्छ, पहाडीदेखि पनि आइरहनु भएको छ। निकै धेरै सङ्ख्यामा पर्यटकहरूको उपस्थिति हुँदैछ। पानी परे पनि झरी परे पनि आइ नै रहनु भएको छ। श्रम पार्कलाई माया गरिरहनु भएको छ। धेरै टाढा टाढाबाट आउनुहुन्छ। जस्तै आज मात्रै धेरैसँग कुराकानी गरे, कोही काठमाडौँदेखि हुनुहुन्छ, सिक्किम, दार्जिलिङ लगायत इन्डिया धरानभन्दा बाहिरकोहरू चाहिँ धेरै आउनुहुन्छ। यस रमाइरहनु भएको छ, घुमिरहनु भएको छ। पानी परे तापनि उहाँहरू घुमघाम गर्नलाई आइ नै रहनु भएको छ। यता माथिबाट पनि थोरै झरेको छ।
ल टिकट घर। पानीले गर्दा चाहिँ अलिकति पर्यटकहरूलाई असहज भइरहेको अवस्था छ भने पानी रहने बित्तिकै हेर्नु होला पुरै चहलपहल सुरु भइसकेको छ यो श्रम पार्क, पर्यटकीय गन्तव्य, पर्यटकीय क्षेत्र। ओहो ल यहाँ त पुरै डेन्जर भएछ नि त गोरखा चौतारी। ए कहाँबाट आएछ त यो पहिरो? यहाँ त पहिरो पो झरेछ त साथी हो। ओ my God, ल बाफ रे बाफ, त्यो डेन्जर झरेछ ल। यो पुलहरू त सबै पुरै छ नि त यहाँ त। आमा ल ल यहाँ त पुरै यस्तो पो भयो त। कस्तो डेन्जर झरेछ नि माथिबाट। यता त नि जानै गाह्रो के। ओ भाइ हे ले यहाँ त पहिरो झरेछ त है। यो एकदमै नसोचेको ठाउँबाट चाहिँ पहिरो झरेछ। यो लाभुङ भ्यू पोइन्टतिर जाने बाटो कस्तो चिप्लो, बाफ्रे लड्नै खोजिन्छ त, के हो यस्तो साह्रो। आमा ल it's very dangerous. Oh my God, what is this? ल गोरखा चौतारी चाहिँ सुरक्षित छ। यो चाहिँ सायद कसैले पनि हेर सबै भाँसिन्छ नि यहाँ टेक्दा। बाफ्रे बाफ, हेटेरिका ल। ओ my God, हो हो छैन पानी।
के भएछ त यस्तो? आमामामा डुबिन्छ। ल यो त माथिदेखि पो झरेछ त, हेरौँ त। Oh my God, oh my God, oh my God, where is my slipper? खै मेरो चप्पल पछि गयो। Oh my God, oh my God, oh my God, where is my slipper? Oh my God. ल ल के भएछ त? ल ठिक, यो माथिबाट झरेछ नि। बाफ्रे, नसोचेको भएछ हो यहाँ त साथी हो। यताबाट पनि पानी झरेछ तल। यहाँ त के फलेको पनि रहेछ। ए लाबुङ भ्यू पोइन्ट जाने बाटोको कस्तरी झरेछ। बिस्तारै झर्नु त पऱ्यो म पनि तल। यो माथि चाहिँ खानेपानी पाइप पनि छुट्टेको रहेछ। यहाँ त फेरि पानी झर्ने, पहिरो झर्ने सम्भावना छ। म चाहिँ लागे डुबी गइछ कि क्या हो। हेट्टीका कता कता। Oh my God, खतम। यो चाहिँ माथिबाट नै पहिरो झरेको अवस्था।